हेलो हेलो चेक। सबैजना लाइनमा आइदिनु होला। सानो सानो बालबालिका र बुवा आमाहरूलाई पहिलो प्राथमिकता दिएर अगाडि लाइनमा अगाडि बढाइदिनु होला र पकेटमादेखि सावधान रहनु होला। स्वास्थ्यमा केही समस्या आएमा, सुरक्षामा केही महसुस भएमा नजिकको प्रहरी सुरक्षाकर्मी दाजुहरूलाई सम्पर्क राखी अथवा गेट नम्बर 2 मा गएर सम्पर्क गर्नुहोला।
छिटो अगाडि बढ्नु, छिटो।
तपाईँहरू अलि यता अगाडि अगाडि आउनु त, अलि अगाडि पछाडिको अगाडि धारा खाली भइसक्यो, तपाईँहरू अगाडि अगाडि आउनु त, पछाडि मान्छे यति धेरै भइसकेको छ, आउनुहोस् त अगाडि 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 छिटो आउनु। एउटै धारामा धेरै अलमल नगरिदिनु होला।
हजुरहरूको स्वास्थ्यमा केही कमी आएमा, सुरक्षामा केही कमी आएमा गेट नम्बर 2 मा गएर सम्पर्क गरिदिनु होला।
अलि चाँडी गर्नुहोस् है, चाँडी गर्नुहोस्, चाँडी गर्नुहोस् है।
यसलाई न्याउली बाजा पनि भन्छन् नेपालमा, तर यो बाजाको नाम चाहिँ खास ब्याग पाइपर हो। म यसको ट्युन, छोटो ट्युन बजाउने अनुमति चाहेँ है त हजुरहरूसित है। हो, कोही कोही यता पनि आउनुहोस्, केही फरक पर्दैन, आधा आधा बाँड्यौँ ल।
कहाँ हुन्छ त्यो?
जम्मै सापहरू रहेछ नि,
माथि।
टेप।
अहिलेलाई एउटा हामी नेपाल प्रहरी सम्बन्धी गीत गाउँदैछौँ है, स्वीकार्नुहोला। भोलिन्टियर साथीहरूले यसो मिलाएर उहाँहरूलाई राखिदिनु होला, यो बच्चाहरू लड्न सक्छ। नागरिकलाई मानि सर्वोपरि। ताली बजाउन त खोइ। वाह वाह। सत्य सेवा सुरक्षा नागरिकलाई मानि सर्वोपरि। हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी। दिन दशामा जुन किरिसरी आशाको दियो बाली, आपद र विपदमा आफ्नै परवाह केही नगरी, हर बस्ती टोल टोल।
यो हाम्रो चाहिँ परम्परागत पुरा सयौँ वर्ष अघिदेखि चलिआएको यो सबै यहाँको स्थानीय बासिन्दादेखि लिएर यहाँ वरिपरि बस्ने सबैको एउटा महान चाडको रूपमा चाहिँ हामीले यो लिएको छौँ। यो आज जुन जात्रा अवलोकन गर्ने र यो 22 धारा स्नान गर्ने जुन अवसर प्राप्त भयो, यसको लागि यो समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको सबै व्यवस्थाहरू राम्रोसँग म्यानेजमेन्ट गरेको भएर यो म्यानेजमेन्ट कमिटी लगायत सबैलाई धन्यवाद दिँदै बढीभन्दा बढी महानुभावहरूलाई चाहिँ यो आज यहाँ आएर यो जात्रामा सहभागी भएर यहाँ दर्शन गरेर आफ्नो चाहिँ पुण्य कमाउनु हुन सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
आज चैत्र शुक्ल पूर्णिमाको दिनमा यहाँ बालाजु बाईसधारा मेला लागिराखेको छ, जुन चाहिँ वर्षको हरेक वर्षको एकपल्ट लाग्छ यहाँ। आज चाहिँ हाम्रो बिहानदेखि नै, हिजोदेखि नै एकदम राम्रो व्यवस्था गरेको थियो। बिहान अपरझट पानी परेको भएर चाहिँ अलिकति त्यतिखेर चाहिँ अलिक असुविधा भएको थियो। अहिले चाहिँ अब अहिले फेरि राम्रोसँग हामीले व्यवस्थापन गरिसकेको छौँ र अहिले फेरि निरन्तर त्यही हाम्रो दर्शनार्थीहरू आइराख्नु भएको छ। त्यसको लागि उहाँहरू चाहिँ अहिले अघि बिहानभन्दा अहिले चाहिँ अलिकति बढेको छ। बिहान चाहिँ अलिक गाह्रै भएको थियो, हुरी बतास र पानी परेको भएर, र त्यो चाहिँ हामीले अलि जुन सबैजना हाम्रो टिम मिलेर चाहिँ अहिले त्यो चाहिँ अलिकति कन्ट्रोल भइसकेको छ।
यो बालाजुभित्र 22वटा धारा छन्। त्यो अनेक धाराहरूमध्येबाट चाहिँ यदि हामीले नुहाउन सक्यो भने हाम्रो यो वर्षभरिको हामीले गरिएका कामहरूको चाहिँ यसले चोखो पनि दिन्छ र अर्को वर्ष प्रवेश गर्दै गर्दाखेरि यसले समृद्धि ल्याउँछ, सुखी ल्याउँछ र हामीलाई चाहिँ सुखमय बनाउनको लागि चाहिँ यो 22 धाराले महत्त्वपूर्ण भूमिका खेलेको अवस्था पनि छ। र 22 धारासँग जामाचो पनि अति महत्त्व छ।
र प्रत्येक वर्षको अन्तिममा आएर हामी जामाचोमा पनि जाने गर्छौँ र त्यहाँबाट यो उपत्यकालाई हेर्ने गर्छौँ र यो उपत्यकावासीको दुःख, समृद्धि र संस्कारको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुराहरू हामीले आफूले आफैलाई पनि यसले चाहिँ पूर्ण मूल्याङ्कन गर्ने काम पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि यदि हामी यो बालाजु पर्वमा आएर नुहाउनु भयो भने यो बालाजु पत्र बालाजुको यो पूर्णिमामा हामी आउन सक्यौँ भने हामीले आफूलाई पनि समृद्धि गर्न सक्छौँ र हामीले अरूलाई पनि समृद्ध बनाउन सकिन्छ भन्ने यसले एउटा सन्देश दिन्छ। र आज नयाँ वर्ष प्रवेश गर्दै गर्दाखेरि हामीले यहाँबाट सबैलाई एउटा समृद्धिको शुभकामना सन्देश पनि दिन्छौँ र 2081मा भएका हामीलाई नराम्रा चिजहरूलाई यहीँ बिर्सेर राम्रा चिजको सुखद अवतरण र चाहिँ हामी नयाँ वर्षमा प्रवेश पनि गर्छौँ र 2082 सालको यो हामी वर्ष प्रवेश गर्दै गर्दाखेरि हामी यहाँबाट सबैलाई शुभकामना सन्देश पनि दिन जान्छौँ र शुभकामना सन्देश पनि दिने गर्छौँ। र आजको यो जात्रा पर्व भव्यता साथ मनाइएको पनि पायो र जात्रा पर्वमा सहभागी भएको पनि पायो र यो जात्रा पर्वभित्र यहाँ रहेका भोलिन्टियर्सहरू, यहाँ रहेका विभिन्न क्लब संस्थाहरू, प्रहरीहरू, सशस्त्र प्रहरीहरू, स्काउट लगायत हरेकले आफ्नो चाहिँ भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि आज चाहिँ यो जात्रा पर्व भव्य र सभ्य भएको हामीले पायौँ र यही सन्देश हामी वर्षभरि चाहिँ हामी कामना गरौँ भन्ने मेरो सानो सन्देश तपाईँहरूलाई दिन चाहन्छु। हस्, धन्यवाद।
आज यो हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन यहाँ यस बालाजु 22 धारामा मेला लाग्ने गर्दछ। विशेषतः आजको दिनमा यहाँ दर्शनार्थीहरूले आएर मेला भरेर यहाँको पानीले स्नान गर्दाखेरि आफ्नो शरीरमा भएको चर्मरोगहरूको अन्त्य हुने भनेर त्यो रोगबाट मुक्ति पाउने भन्ने यहाँ जुन जनविश्वास रहेको छ, त्यसैका लागि पनि टाढा टाढाबाट यहाँ भक्तजनहरू आउनुहुन्छ र मेला भर्ने गर्नुहुन्छ। विशेष गरी यो पर्वमा चाहिँ हाम्रो विशेष गरी नेवार समुदाय र तिमालका तामाङहरूको अलिकति यसको एउटा पौराणिक कथाहरू पनि जोडिएको छ र आस्था पनि जोडिएको छ। विशेष आजको दिन चाहिँ यहाँ यो बालाजु क्षेत्र भएर यो नागार्जुन काखमा अवस्थित यो बालाजु र यो नागार्जुनको आजको यो टुप्पामा पनि एउटा ठुलो मेला, यसैको सन्दर्भमा एउटा मेला लाग्ने पनि गर्दछ। र भक्तजनहरू उहाँ माथि जामाचो, हामी जुन नेवारी भाषाबाट जामाचो भन्छौँ, जामाचोको दर्शन गरेर फर्किने क्रममा यहाँको पानीले नुहाएर आफ्नो आस्था अनुसार स्वयम्भूको चैत्य र बौद्धको चैत्यमा गएर बत्ती बालेर चाहिँ उहाँहरूले जात्रा चाहिँ समापन गर्नुहुन्छ। व्यवस्थापनको हिसाबले हामीले यो जात्रा मेलालाई चाहिँ मेला जात्रालाई चाहिँ लक्षित गरेर विगत एक महिनादेखि नै हामीले धेरै होमवर्क गरिरहेछौँ र आज यो जात्रालाई चाहिँ सफल बनाउनको लागि विभिन्न सुरक्षा निकायका साथीहरू पनि आउनु भएको छ। नेपाली स्काउटले पनि त्यत्तिकै सहयोग गरिरहनु भएको छ। स्थानीय सङ्घ संस्था, स्थानीय वासीहरूदेखि लिएर सबैले एकदम सहयोग गरिरहनु भएको छ र हाम्रो तर्फबाट पनि हामीले चाहिँ सबै किसिमका चाहिँ यहाँ व्यवस्थापन चाहिँ गरिसकेका छौँ। विशेष गरी हामीले चाहिँ आजको यो मेलामा चाहिँ यहाँ आउनुहुने दर्शनार्थीहरूको चाहिँ सुरक्षालाई नै र स्वास्थ्य र सुरक्षालाई नै प्राथमिकतामा राखेर चाहिँ त्यो हिसाबको ढङ्गबाट चाहिँ व्यवस्थापन गरिएको छ र अहिलेसम्म त्यस्तो कुनै किसिमको त्यस्तो घटनाहरू भएको अथवा कसैलाई अप्ठ्यारो परेको भन्ने कुरा पनि जानकारीमा आएको छैन। र अब यो त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले हाम्रो अगाडि चाहिँ सुरुको गेटमै हाम्रो कमान्ड पोस्ट छ, कमान्ड पोस्टमा चाहिँ गएर चाहिँ तपाईँले यो समस्या आफ्नो राख्नुभयो भने हामीले चाहिँ गर्नुपर्ने अरू थप चाहिँ सहयोगको लागि चाहिँ हामी गर्नेछौँ।
संसारको माया मोह बन्धनलाई तोडी, संसारको माया बन्धनलाई तोडी, जान बता इष्टमित्र होला, राम राम हो भनिदिनु होला, मरि जाने दुई दिनको यो चोला।
हाम्रो प्रहरी साथीभाइहरू सबैको लागि है। अझ मजाले ताली बजाइदिनु सबैजनाले, रमाइलो गर्नु, इन्जोय गर्नु।
कालो केसमा रेलीमै हो पारुला रेलीमै ए औदो मङ्सिरमा। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनको छुरा बरुरी नै काडी, आहै बरुरी नै काडी। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। कालो कौवा रेलीमै दिपालु हाँगैमा, झ्याइ पारुला रेलीमै यही मङ्सिर माघैमा। कालो केसमा रेलीमै बाँधेको रिबन, जाला चोबन रेलीमै नगर अबेला।
वर्षको अवसरमा यो धार्मिक आस्थाका साथ, आध्यात्मिक आस्थाका साथ, ऐतिहासिक आस्थाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू र अन्य नाता पर्नेहरू, त्यो बाहेक अन्य नाता पनि हुन्छन् होइन हजुर, उहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना, पूर्णिमाको शुभकामना र आज विशेष दिन रामदूत हनुमानको जयन्ती पनि, यो सबै अवसरमा यहाँहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ, नेपाल प्रहरी र विशेष गरी आज जुन यो हामी यहाँ देख्दै हुनुहुन्छ जम्मा भएको हाम्रो यो नेपाल प्रहरी साङ्गीतिक सङ्गीत विद्यालयको तर्फबाट नेपाल प्रहरी श्रीमती सङ्घको तर्फबाट चाहिँ यो साङ्गीतिक तथा जनचेतनामूलक कार्यक्रम जुन यहाँ उपस्थित को अवसरमा हामी उपस्थित भएका छौँ। र यो सबभन्दा पहिला कुरा त मैले अहिले यहाँको जो बालाजुको वृत्तको प्रमुख हुनुहुन्छ, हामी यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रहरी, स्वयंसेवक, रेड क्रस लगायत विभिन्न सङ्घ संस्थाकाबाट हामी यहाँ उपस्थित छौँ र अहिलेसम्म करिब करिब 40,000 जना श्रद्धालुजनहरू यहाँ आइसक्नु भएको र दर्शन गर्नुभएको भन्ने मैले सूचना पाएको छु। र सबै सुरक्षा व्यवस्थाहरू यहाँहरूको लागि सबै सुरक्षाको प्रबन्ध प्रहरीको तर्फबाट, स्वयंसेवकहरूको तर्फबाट, आयोजकहरूको तर्फबाट गरिएको छ। र यसै सन्दर्भमा नेपाल प्रहरी श्रीमती सङ्घबाट जो समाजमा सबैभन्दा असर पार्ने, हामीलाई अप्ठ्यारो पार्ने दुई तीनवटा कुराहरू अहिले यो क्षेत्रमा पनि लागु औषधको ठुलो प्रभाव, कुप्रभाव, गलत प्रभाव, नकारात्मक प्रभाव परेको अवस्था छ। त्यो घरेलु हिंसा हामी सबैले थाहा पाएकै कुरा हो। साइबर क्राइम सबैको हातमा मोबाइल छ र हामी यति धेरै मान्छेहरू यसको पीडामा छौँ कि त्यसको व्याख्या गरेर साध्य छैन। त्यसका उजुरी निवेदनहरूको सङ्ख्या ठुलो छ। त्यो भएर यो तीनवटा मुख्य विषयहरूमा जनचेतना पनि होस् र यसमा आफूले सबभन्दा सुरक्षाको पहिलो जिम्मेवार व्यक्ति आफू आफै नै हो, आफ्नो सुरक्षा आफै गर्नुपर्छ र त्यसको सजगताको लागि। र त्यसपछि प्रहरी त सधैँ यहाँहरूको साथमा छँदैछ। त्यसकारण यी विषयहरूमा जनचेतना पनि अभिवृद्धि होस् र यही माहौलमा प्रहरी र समुदायको बिचमा सहकार्य गरेर यी जनचेतना लागु औषधको सेक्टरमा, घरेलु हिंसाको क्षेत्रमा, साइबर क्राइमको क्षेत्रमा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको पीडाबाट कसरी बच्न सकिन्छ, पीडित कसरी हुनबाट जोगिन सकिन्छ भन्ने विषयमा यो विशेष समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरी श्रीमती सङ्घले आयोजना गरेको यो साङ्गीतिक तथा जनचेतनामूलक कार्यक्रममा यहाँहरूलाई सबैलाई स्वागत पनि गर्न चाहन्छु र नेपाल प्रहरी सङ्गीत विद्यालयलाई यसरी यो कार्यक्रम आयोजनामा सहभागी हुनुभएकोमा विशेष सबै टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूले श्रद्धापूर्वक शान्तिपूर्वक यसको अवलोकन गर्नुहुनेछ, आनन्द लिनुहुनेछ र केही चेतनाका कुराहरूलाई पनि आत्मसात गरेर कमसेकम म र मेरो परिवारलाई सुरक्षित राख्छु भन्ने आफैमा प्रतिबद्धता गर्नुहुनेछ भन्ने विश्वास राख्दै यहाँको सुरक्षा व्यवस्था यहाँको स्थानीय प्रहरी साथीहरूले, सुरक्षाकर्मी साथीहरूले गरिराख्नु भएको छ र यो जमघटमा केही अप्ठ्यारो गाह्रो साह्रो पर्यो भने हाम्रो स्वयंसेवकज्यूहरू र नजिकको प्रहरीलाई यहाँहरूले तत्काल सम्पर्क गर्नुहोला भन्ने अनुरोधका साथ पुनः एकपटक यो नयाँ वर्ष, हनुमान जयन्ती, पुनी, यो सबै अवसरको उपलक्ष्यमा यहाँहरूलाई पुनः एकपटक हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
हेर्नुहोस् त काका, आजकलको युवा पुस्ताहरूलाई सामाजिक सञ्जालको सदुपयोग भन्दा पनि दुरुपयोग गर्ने प्रवृत्ति बढी छ। अपरिचित मानिसहरूसँग अनावश्यक सम्पर्क गर्ने, समय बर्बाद पार्ने, ठगी गर्ने, ठगिने घटनाहरू मात्रै सुनिन्छ। हाम्रै स्कुलका केटाकेटीहरू पनि फेसबुक भन्दा फेसबुकमा बढी घुम्किने गरेकोले परीक्षामा पास हुनेको भन्दा फेल हुनेको सङ्ख्या बढिरहेको छ।
हो त नि दाइ, सामाजिक सञ्जालको माध्यमबाट हामीले अनेकौँ फाइदा लिन पाएका छौँ, तर यसको दुरुपयोगबाट ठगी, ब्ल्याकमेलिङ, हत्या, आत्महत्या जस्ता अकल्पनीय घटनाहरू भएका छन्।
समाजमा विकृति तथा धार्मिक
अङ्कल एकचोटि गरेर चल्दिए, लाइन लामो छ।
सामाजिक सञ्जालमा पोस्ट नगर्ने। त्यसैले तपाईँहरू सबैले प्रविधिको सही सदुपयोग
छिटो जाउँ, छिटो जाउँ। अङ्कल एकचोटि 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 गरेर
कानुनको सजाय दिने।
भगवान्लाई धेरै नबिताउनु।
नेवाः टेलिभिजन।